म सुरुदेखि अलिकति ड्रेस कन्सियस नै हुन चाहिँ पहिला त्यस्तै खालको इन्भाइरोमेन्ट थियो। अब र मेरो कन्सेप्टमा स्क्रिप्ट राइटिङ भइरहेछ, मिल्दोजुल्दो छ।
बायोपिक भन्न मिल्छ? मिना ढकालको बायोपिक?
बायोपिक नै, बायोपिक चाहिँ नभनिहालौँ, अलिक पछि बनाउला। अनि योभन्दा पहिला मैले अटोबायोग्राफी चाहिँ लेख्दैछु। यसपालि त सम्झना नि इजरायलबाट आउने रे, यसपालि त सम्झना नि एउटा गीतमा हो होइन, त्यो चाहिँ अलिकति हतारमा अब त्यो मेरो डिभोर्स हुने बित्तिकै निकाल्दाखेरि हो। त्यो चाहिँ एकजना अब इस्टाब्लिस एकदम जल्दो बल्दो कलाकारलाई सपोर्ट गरेर उहाँका फ्यानहरूले मलाई गलत कमेन्ट गरिएको हो। त्यस पछाडि सेकेन्डमा पनि त्यस्तो नराम्रो कमेन्ट छैन, त्यस्तो धेरै छैन, लाइक नै बढी छ। ऋतिक रोशन भनेको सुपर डुपर एकदमै
होइन, यस्तो ऋतिक रोशनले डिभोर्स गरेको श्रीमतीसँग।
मैले बुझिसकेँ, तपाईँ मैले बुझेँ, मैले जवाफ दिँदैछु तपाईँलाई। अब ऋतिक रोशन र सुजन खानको डिभोर्स भयो होइन। ऋतिक रोशन एकदमै सुपरस्टार भइसकेपछि सुजन खानले बिहा गरेको होला सायद होइन। मैले त मनोज गजुरेल किङ अफ कमेडी मनोज गजुरेलसँग बिहा गरेको होइन होइन। यहाँहरूलाई थाहा छैन, तपाईँहरू अलिक जुनियर नै हुनुहुन्छ, त्यही भएर कमेन्ट जथाभावी गरिने हो। मनोज गजुरेलजीलाई 22 वर्ष अगाडि जे होस् हामीले बिहा गरिसकेपछि उहाँको करियरको सुरुवात भएको हो।
हजुर,
म सुपरस्टारसँग बिहा गरेको होइन, मैले बिहा गरिसकेपछि मैले उहाँलाई सपोर्ट गरेर सुपरस्टार बनाएको।
सुपरस्टार
आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो, थाहै नपाई खै कसरी मिठो माया बस्यो, तिमीलाई नै सम्झेर म भन्छ यो मन आज भोलि, पीर व्यथा सबै सटौँ आऊ दिल खोली, पीर व्यथा सबै सटौँ आऊ दिल खोली। यो चाहिँ एकदमै डिसलाइक भएको गीत हो।
धेरै कमाएको।
अब अर्को गीत छ, कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही तर्छन् आँखा मलाई, कोही हुन्छन् जाली, काली गोरी मोटी नेप्टी जे बने पनि, म हुँ नेपाली छोरी, म हुँ नेपाली छोरी, म हुँ नेपाली छोरी। यी तिनवटा गीतहरू हो मेरो अहिलेसम्म रिलिज भएको गीतहरू। अब दसैँभन्दा अगाडि एउटा सेन्टिमेन्टल गर्छु कि भन्ने सोचमा छ, हेरौँ।
दिदीको गीत चाँडैभन्दा चाँडै आओस्, दर्शकहरूले उत्तिकै रुचाइदिनुहोस्। जस्तो दर्शकहरूलाई माया गरेर तपाईँहरूले गीत निकाल्नुहुन्छ त्यसरी नै माया गरिदिनुहोस्। धेरैभन्दा धेरै शुभकामना।
Thank you so much Anu बहिनीलाई अनि ओएस नेपाललाई।
Thank you. नमस्कार, ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को गेस्ट हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नुभयो। यतिखेर सेलिब्रेटी हुनुभएको छ। अझ भन्नुपर्दा उहाँको पछिल्लो समयमा चाहिँ धेरै कुराहरू चाहिँ चर्चामा आइरहेका छन्। उहाँले पछिल्लो समय आफ्नो स्वरलाई पनि धेरै दर्शक श्रोताको माझमा ल्याउनु भएको छ। उहाँको स्वर मार्फत गीतहरू पनि सुनिसक्नु भएको छ। धेरै आलोचना पनि खेप्नु भएको छ दिदीले। तर भन्छन् नि मान्छेहरू लक्ष्यमा पुग्नु छ भने त्यो बाटोमा भएका काँडाहरूलाई, त्यो बाटोमा भएका अवरोधहरूलाई कुल्चेर नागेर जसरी भए पनि आफ्नो लक्ष्यमा पुग्छ भने चाहिँ यतिखेर हाम्रो साथमा मिना ढकाल हुनुहुन्छ। उहाँले यस्तै गर्नुभएको छ। उहाँको जीवन सङ्घर्षका कुराहरू पनि हामी खोताल्नेछौँ। लागौँ कुराकानीतर्फ। ओएस नेपालमा स्वागत छ।
Thank you बहिनी, अनि सम्पूर्ण हामीले हेरिराख्नुहुने दर्शकहरूलाई नमस्कार, स्वागत भन्न चाहन्छु।
हामी जीवन सङ्घर्षकै कुरा गरौँ। अहिले त सेलिब्रेटी हुनुभएको छ।
हो र? कसले भन्यो?
अहिले त जताततै मिना ढकाल भनेर नचिन्ने मान्छे पनि छैनन् होला। मिना गजुरेल हुँदाखेरि सायदैले चिन्थ्यो होला, अहिले ढकाल भनेपछि धेरैले चिन्छन्।
हजुर हो, पब्लिक फिगर हुनु, चिनिनु नै मेन सबभन्दा ठुलो कुरा हो। जे होस् मलाई खुसी लागेको छ, धेरैले चिन्नु भएको छ, हेर्नुहुन्छ, मिना ढकाल भनेर सर्च गर्नुहुन्छ, खुसी छु। Thank you भन्न चाहन्छु।
दिदीको बुटिक पनि छ, हामी एकचोटि बुटिकमा पनि पुगेका थियौँ। आजको ड्रेसअप आफ्नै डिजाइन हो या के गर्नुभयो?
आफ्नो नै हो डिजाइन।
यति राम्रो भएर पहिलेदेखि नै स्मार्ट भएर हिँड्नुहुन्थ्यो या पछिल्लो समय अलिकति हिरोइन टाइपले होइन, अब मिना ढकाल फिल्म पनि खेल्दैछ, फिल्म पनि बनाउँदैछ भन्ने कुरा आइरहेको थियो?
हजुर, म सुरुदेखि अलिकति ड्रेस कन्सियस नै हुन चाहिँ पहिला त्यस्तै खालको इन्भाइरोमेन्ट थियो। अब आफूलाई मन परेको ड्रेसअप गर्न पाइँदैन थियो। अब अहिले आएर चाहिँ अब अलिकति सबैले पब्लिक फिगर भइस भन्नुहुन्छ, सेलिब्रेटी भइस भन्नुहुन्छ, त्यही भएर अलिकति आफूलाई मेन्टेन गर्नुपर्छ भन्ने सोचेर हो। मुभी चाहिँ मैले आफूले बनाउने छु।
नायक को हुन्छ तपाईँको मुभीमा?
नायक अब एकजना दुईजना नायक हुन्छ हाम्रो मुभीमा, अनि एकजना नयाँ एकजना पुरानो लिने भन्ने सोच छ, हेरौँ के हुन्छ।
अहिले तपाईँको चोइसमा चाहिँ को को परिरहनु भएको छ? अहिले थुप्रै स्टारहरूको नामहरू आउँछ, स्टार कास्ट, त्यसपछि पारिश्रमिकको पनि कुरा आइरहेको हुन्छ, चलिरहेको हुन्छ सिने जगतमा।
मेरो लागि चाहिँ तिनजना, एकजना नेगेटिभ रोलको लागि चाहिन्छ होइन, जस्तो शाहरुख खानले कुनै डर मुभीहरू त्यस्तो त्यस्तो खालको एउटा नेगेटिभ रोलको लागि चाहिएको छ। एउटा चाहिँ राम्रो पोजिटिभ एकदमै राम्रो रोलको लागि चाहिएको छ र एकजना चाहिँ गेस्ट अपियरेन्स हुनुहुन्छ हिरो नायक। अब हेरौँ, अहिले त्यो फिक्स गरिसकेको छैन।
नायिका आफै हो दि?
नायिका पनि हामी दुईजना तिनजना होइन्छ, एउटा चाहिँ अब लिडिङ रोल चाहिँ मैले गर्छु।
कथा कसले लेख्दै, आफ्नै जीवनमा आधारित हो या होइन?
हजुर, मेरो कन्सेप्टमा स्क्रिप्ट राइटिङ भइरहेछ, मिल्दोजुल्दो छ।
बायोपिक भन्न मिल्छ? मिना ढकालको बायोपिक?
बायोपिक नै, बायोपिक चाहिँ नभनिहालौँ, अलिक पछि बनाउला। अनि योभन्दा पहिला मैले अटोबायोग्राफी चाहिँ लेख्दैछु।
भनेपछि बायोपिक पनि बनाउने लक्ष्य हुन्छ, किनकि भारतीय क्षेत्रमा अहिले सिनेनगरीमा हेर्ने हो भने चाहिँ बायोपिकले एकदमै धेरै चर्चा बटुलिरहेको छ। नाम प्लस धाम, सन्जु पनि हेरियो होइन, त्यत्तिकै सनी लियोनीको पनि बायोपिक अहिले विवादमा छ छन चाहिँ उहाँको पनि बनिसकेको छ, धेरैजनाको बन्नेवाला पनि छ। दिदीको पनि बायोपिक आउँछ, दर्शकलाई भनिदिनु ल।
बायोपिक अहिले तत्कालै एउटा मुभी चाहिँ मेरो स्टोरी मेरो जीवन सङ्घर्षसँग मिल्दोजुल्दो चाहिँ हुन्छ होइन, तर टोटल्ली बायोपिक भन्न मिलेन। अब यो एउटा अटोबायोग्राफी बुक निकालिसकेपछि चाहिँ अनि एउटा मुभी गर्ने, त्यस पछाडि अब अर्को उसमा चाहिँ अब गर्नुपर्छ कि।
आफैले बुक पनि निकाल्दै हुनुहुन्छ?
हजुर, म लेख्दैछु, अटोबायोग्राफी लेख्दैछु।
ओ my God, कति धेरै गीत पनि गाउँदै हुनुहुन्छ दिदीले, बुटिक पनि सञ्चालन गरिरहनु भएको छ, फिल्म मेकिङ गर्दै हुनुहुन्छ, फिल्म पनि बनाउँदै हुनुहुन्छ, आफै पनि खेल्दै हुनुहुन्छ, अझ गीत पनि गाएर धेरै म्युजिक भिडियोहरू पनि निकालिसक्नु भएको छ होइन?
अच्छा, छ, त्यसको गीत अहिले चर्चामै छ, राम्रो छ।
तिजको गीत पनि छ क्यारे दिदीको? तिजको गीत अलिकति सुन्छौँ अनि हामी फेरि प्रसङ्गलाई हामी जोड्छौँ।
हुन्छ। यसपालि त सम्झना नि इजरायलबाट आउने रे, यसपालि त सम्झना नि इजरायलबाट आउने रे, घुमादिनी सिङ्गापुरे साडी लाउने रे, ए घुमादिनी सिङ्गापुरे साडी लाउने रे, यसपालिको तिजमा माइती जान्छु म, नटेकेको धेरै भयो माइती घरको आँगनी, साथीसँगै मिलेर नाचौँ छमछमी, ए साथीसँगै मिलेर नाचौँ छमछमी।
माइती नगएको कति भएर?
म एक्चुअली भन्नुपर्दा माइती तिजमा माइती नगएको तिजमै भनेर नगएको चाहिँ धेरै नै भयो, करिब 22 वर्ष नै भयो बिहा भयो यता। म तिजमा कै लागि भनेर माइती गएको छैन। लेटेस्ट माइती गएको भनेको चाहिँ चुनावको बेला गएको हो। अब
माइती यसपालि तिजमा जाने सुरसार छ कि छैन? यसपालि चाहिँ 22 वर्ष भइसकेछ।
होइन, म तिजको लागि नगएको हो। अब यसपालि पनि जान्न, यसपालि झन् मेरो आफ्नै बिजनेस छ, अब अलिक म बिजी पनि हुन्छु होइन, त्यही भएर तिजमा गइँदैन।
तिजको गीत गाउनको लागि अफरहरू कतिको आइरहेछ स्टेज प्रोग्रामहरूमा?
छैन, अहिले अलिअलि आइरहेछ अब पूर्वतिरबाट, मेरो गृह जिल्लातिरबाट।
आइरहेको छ। बुटिक पनि सञ्चालन गरिरहनु भएको छ, बुटिकमा धेरै फाइदा लिइरहनु भएको छ कि गायनमा, अब भनौँ न ग्ल्यामर फिल्डमा?
अभियसली अहिले त मेरो बुटिक नै हो होइन। अब म प्रोफेसनल सिङ्गर होइन, जस्ट सोखको लागि हो। अनि यो तिजमा चाहिँ एउटा गीत निकाल्नु भनेर मात्रै हो। अब मेरो प्रोफेसनल
दिदीको गीतमा धेरै डिसलाइक, धेरै कमेन्ट्सहरू पनि नेगेटिभ आइरहेको हुन्छ, कस्तो लाग्छ दिदी?
छैन बहिनी, अहिले त्यो सुरुको एउटा गीतमा हो होइन, त्यो चाहिँ अलिकति हतारमा अब त्यो मेरो डिभोर्स हुने बित्तिकै निकाल्दाखेरि हो। त्यो चाहिँ एकजना अब इस्टाब्लिस एकदम जल्दो बल्दो कलाकारलाई सपोर्ट गरेर उहाँका फ्यानहरूले मलाई गलत कमेन्ट गरिएको हो। त्यस पछाडि सेकेन्डमा पनि त्यस्तो नराम्रो कमेन्ट छैन, त्यस्तो धेरै छैन, लाइक नै बढी छ। अहिले यो तिज गीतमा त कमेन्ट गर्नुपर्ने नराम्रो कमेन्ट गर्नुपर्ने ठाउँ छैन बहिनी, किनकि तिज गीत भनेको लेडिजहरूको एउटा मौलिक, फेरि मैले त एकदमै मौलिक शब्द राखेको छु होइन, धेरै दिदीबहिनीलाई नचाएको छु। यसमा तिज गीतमा नेगेटिभ कमेन्ट गर्नुपर्ने ठाउँ छैन। अब शब्द पनि मौलिक शब्द छन् होइन, यसको मेकिङ राम्रो बनेको छ, जे होस् ओभरअलमा गीत राम्रै बनेको छ, शब्द मौलिक छ। मेरो स्वर जस्तो सुकै भए पनि होइन, एरेन्ज कम्पोज पक्ष अनि के अरे भिडियो पनि भिजुअल पनि राम्रै बनेको छ। त्यसमा तिज गीतमा खासै नेगेटिभ कमेन्ट गर्ने ठाउँ छैन र गरिएको पनि छैन।
दोस्रो गीतमा वाउ नेपाल सोनिकालाई तपाईँले प्रेजेन्ट गर्नुभएको थियो, कसरी सोनिकालाई चुज गर्नुभयो?
मलाई अलिकति केही डिफेन्ड गरौँ भन्ने लाग्यो होइन, सबै चलिरहेको, मैले उसले मोडलिङ गर्छन् भनेर मलाई थाहा पनि थिएन, मैले हेरेको थिइनँ होइन। उसको अलिकति ग्ल्यामरस त्यस्तो रहेछ होइन, मोडलिङ हेर्दा उसले पछि दिदी मेरो भनेर पठाएँ, दुइटा हेरेँ, अनि यस्तो पनि गर्छन् नेपालमा भनेर भनेको मैले, अँ गरिहाल्छ नि दिदी भन्नु उनले। मैले त्यो हेर्नु थाहा नपाइकन मैले यतिकै सोनिकालाई लिउँ भनेर सोचेको, जे होस् उनले गर्न सक्छिन् भन्ने मलाई लाग्यो, त्यही भएर।
त्यही भएर अब तिजको गीत पनि निकाल्नु भएको छ दिदीले, मोडलिङ क्षेत्रमा पनि हुन्छ, अब नायिका बन्दै हुनुहुन्छ हाम्रो दिदी होइन, छोरीलाई पनि यसै फिल्डमा ल्याउँदै हुनुहुन्छ कि के छ?
नानी अहिले त्यसको तयारीमा छैनन्, अहिले 9 क्लासमा पढ्दैछिन्। अब उसको +2 सकेपछि चाहिँ +2 उसलाई अब अलिकति फ्री टाइम भएपछि उसलाई थिएटर गर्ने इन्ट्रेस्ट छ, 2-3 महिना नेपालमै थिएटर गर्छिन्।
उसको इच्छा के छ?
त्यस पछाडि अब अहिले पढाइलाई नै फोकस गर्नुपर्छ। अनि +2सम्म पढिसकेपछि उसलाई चाहिँ अब आर्ट एन्ड थिएटर गर्ने इन्ट्रेस्ट छ, तर विदेशमा गर्छु भन्ने सोचिरहेको छिन्। अब पढिसकेर आएर नेपालमै गर्छिन् या विदेशमा, अब हेरौँ के हुन्छ।
दिदी अब गीत निकाल्नु भयो, सेलिब्रेटिङ भयो, दाइसँग कुरा हुन्छ कि हुँदैन? पछिल्लो समय दाइले शुभकामना दिनुभयो कि भएन?
दाइ भन्नाले गजुरेलजी?
गजुरेलजी।
छैन छैन, उहाँसँग कुरा बात छैन, हुँदैन, छैन छैन।
भएकै छैन। छोरी आउने जाने हुन्छ कि हुँदैन? छोरी जानुहुन्छ।
नानी जान्छन्, नानी जाने आउने गर्छन्।
अब विशेषतः हामीले बलिउडमा हेर्ने हो भने धेरै कुराहरू बलिउडबाट पनि हाम्रो नेपालमा सिकिराख्नु भएको छ, अलिक होइन अनुसरण गरिरहनु भएको छ। ऋतिक रोशनले पनि सुजेनसँग अब फेरि विवाह गर्दै हुनुहुन्छ अरे, दिदीले फेरि त्यस्तो सोच गर्नु भएको छ?
छैन छैन, यस्तो भयो नि, अब ऋतिक रोशन भनेको सुपर डुपर एकदमै
होइन, यस्तो ऋतिक रोशनले डिभोर्स गरेको श्रीमतीसँग।
मैले बुझिसकेँ तपाईँ, मैले बुझेँ, मैले जवाफ दिँदैछु तपाईँलाई।
हजुर हजुर
अब ऋतिक रोशन र सुजन खानको डिभोर्स भयो होइन।
हजुर
ऋतिक रोशन एकदमै सुपरस्टार भइसकेपछि सुजन खानले बिहा गरेको होला सायद होइन।
हजुर
मैले त मनोज गजुरेल किङ अफ कमेडी मनोज गजुरेलसँग बिहा गरेको होइन होइन। यहाँहरूलाई थाहा छैन, तपाईँहरू अलिक जुनियर नै हुनुहुन्छ, त्यही भएर कमेन्ट जथाभावी गरिने हो।
हजुर
मनोज गजुरेलजीलाई 22 वर्ष अगाडि जे होस् हामीले बिहा गरिसकेपछि उहाँको करियरको सुरुवात भएको हो।
हजुर
उहाँ भर्खरै ब्याचलर्स फर्स्ट इयर पढ्दै हुन्थ्यो, कलेजमा राजनीति गर्दै हुनुहुन्थ्यो। अब क्यारिकेचरहरू कलेजका गेटभित्र मात्रै, कलेजका स्टेजका, कलेजका गेटभित्र स्टेजमा मात्रै सीमित थिए। मलाई बिहा गरिसकेपछि उहाँले एफएममा, त्यतिखेर भर्खरै एफएम सुरु भएको थियो, निरसाको गुड नाइट एफएममा जागिर खानुभयो, इन्सेकमा जागिर खानुभयो। अनि उहाँले दुई ठाउँमा जागिर खानु, 2025 एकाकार 2-3 ठाउँमा जागिर खानुभयो। हाम्रो बिहा पछाडि नै हो। त्यही भएर ऋतिक रोशन र सुजन खान र मनोज गजुरेल र मिना ढकालको अलिक मिल्दैन। म सुपरस्टारसँग बिहा गरेको होइन, मैले बिहा गरिसकेपछि मैले उहाँलाई सपोर्ट गरेर सुपरस्टार बनाएको, त्यही भएर त्यो अलिकति त्यस्तो नहोला,
सुपरस्टार दिदीको जीवनमा चाहिँ त्यो आउँदैन।
त्यो आउँदैन, त्यो नगरौँ। अब
तिजको कुरा गरौँ, नजिकै रहेको छ तिज, नेपाली महिलाहरूको महान पर्व। व्रत बस्नुहुन्छ यसपालि?
व्रत म पहिलादेखि नै त्यस्तो एकदमै निराहार व्रत चाहिँ बस्दिनँ होइन। म अलिक अन्धविश्वासलाई म के जे होस् प्रमोट गर्दिनँ, मलाई त्यस्तो अन्धविश्वासहरू मन पनि पर्दैन। पहिलादेखि नै अब फलफुलहरू खाएर बस्ने हो, यसपालि पनि त्यस्तै नै गरिन्छ, फलफुल खाएर बस्ने हो।
बस्नुहुन्छ यसपालि पनि। तिजमा विशेषतः प्रोग्राम के बनाउनु भएको छ?
अब अहिले बनाइसकेको छैन, म अलिकति खुट्टा एक्सिडेन्ट भएर रेस्टमा थिएँ 10-15 दिन, अनि Thank you, अहिले त ठिक भइसक्यो।
एहे एहे, गेट वेल सुन दिदी।
प्लानिङहरू केही छैन अहिले, अब पसलमै फोकस छु, बुटिकमा।
बुटिकमा कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ, कस्तो कस्तो अर्डरहरू दिनुहुन्छ, के कुराको बेसी डिमान्ड हुन्छ?
अहिले चाहिँ अब विदेशबाट, अब नेपालको लागि त अलिक टाइम छ होइन, विदेशबाट चाहिँ अलिकति अर्डरहरू आइरहेको छ, लेहेङ्गा, गाउन, साडीहरूको लागि, ब्लाउजहरूको लागि अर्डर आइरहेछन्।
अब दिदीको तिज चाहिँ साँच्चीकै तिजमय नै बनोस्, धेरै धेरै शुभकामना पनि दिन्छु। अनि लास्टमा आफ्नो नेपाली दर्शक जसले चाहिँ मिना ढकाल भनेर माया गरिदिनु भएको छ, तपाईँलाई तारिफ गरिदिनु भएको छ, म हेर्छु तपाईँको फोटो स्टेटसहरू, राम्रो राम्रो कमेन्ट्सहरू पनि आइरहेको हुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मलाई माया गर्नुहुने, मलाई हेर्नुहुने, मलाई निहालिरहनुहुने सम्पूर्ण मेरा आदरणीय शुभ
गर्नुपर्छ भनेर सपोर्ट गर्नुहुने।
गर्नुहुने सम्पूर्ण मेरा शुभचिन्तक, फ्यान, फलोवर सबैलाई म एकदमै अन्तर्हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, नमन भन्न चाहन्छु। उहाँहरूकै कारणले गर्दाखेरि म अहिले अझ केही गर्नुपर्छ भन्ने मलाई हौसला मिलिरहेको छ। सधैँ उहाँहरूले मलाई इन्करेज गरिरहनु भएको छ। सही होस् या गलत, गलत पनि एउटा के भन्छ त्यो गलतलाई पनि मैले पोजिटिभ रूपमै लिएको छु होइन। अब गलत गरेको छेस् भनेन भने त हामीले त्यो सही गर्नै सक्दैनौँ नि, त्यही भएर त्यो सबैलाई मैले पोजिटिभ लिएको छु। र उहाँहरूलाई एकदम thank you so much भन्न चाहन्छु र फेरि पनि मलाई सधैँ यसरी नै साथ दिइरहनु होला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। Thank you so much.
हामी जाँदा जाँदै दिदीको फर्स्ट गीत सुन्छौँ अनि बिदा हुन्छ।
फर्स्ट सेकेन्ड पनि सुनौँ है त,
हुन्छ हुन्छ,
सेकेन्ड राम्रो छ नि त। आँखा जुध्यो यो मनले त्यो मनलाई कस्यो, थाहै नपाई खै कसरी मिठो माया बस्यो, तिमीलाई नै सम्झेर माउ भन्छ यो मन आज भोलि, पीर व्यथा सबै सटौँ आऊ दिल खोली, पीर व्यथा सबै सटौँ आऊ दिल खोली। यो चाहिँ एकदमै डिसलाइक भएको गीत हो।
धेरै कमाएको।
अब अर्को गीत छ, कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली, कोही तर्छन् आँखा मलाई, कोही हुन्छन् जाली, काली गोरी मोटी नेप्टी जे बने पनि म हुँ नेपाली छोरी, म हुँ नेपाली छोरी, म हुँ नेपाली छोरी।